मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला, सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो। अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने। Thank you. हजुर। हजुर।
तपाईँले जुन अपेक्षा गर्नुभएको थियो, गीत दिएपछि
हजुर।
जुन अपेक्षा गर्नुभएको थियो ट्रेलर यस्तो छ, गीत दुईटा रिलिज भइसकेपछि ट्रेलरको चाहिँ बढी प्रतीक्षा भएको तपाईँ भएका कारणले अपेक्षा अनुसार ट्रेलर बनेको
यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो। प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएका छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन, त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ, नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
अनुप विक्रम शाही फिल्ममा भएपछि चाहिँ खासमा हिरोहरूलाई चाहिँ अलिकति थ्रेट हुन्छ वा हजुर लेभलमा पर्छन् भन्नुहुन्छ?
हजुर, त्यो भन्दा त्यो चाहिँ हुन्छ नि, साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन, जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको।
त्यो अनुभव सुनाइदिनु खास के थियो तपाईँलाई, किनकि यो पहिलोचोटि भेटिरहेको छु।
हजुर, सबैजना नमस्ते। एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु, तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो एन्ड अफकोर्स।
नायिकाजी, एउटा क्वेसन। केही समय अगाडि रिलिज भएको थियो, थ्रीको नायिका अदितिले अनमोलसँग काम गर्दा पछाडि पऱ्यो भन्नुहुन्थ्यो होइन? तपाईँले प्रदीपसँग काम गर्दाखेरि तपाईँलाई आफूलाई पछाडि छाया पऱ्यो जस्तो लाग्छ लाग्दैन एउटा कुरा। अर्को कुरा, सिनियर नायिका प्रियङ्कालाई हामीले ट्रेलरमा एक ठाउँमा मात्र देख्यौँ, धेरै ठाउँ तपाईँले
हजुर, मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो यो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think your work speaks for you. So मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने, त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of the industry, so एकदमै खुसी छु म, त्यही हो।
जस्तो एउटा क्वेसन।
हजुर।
सिनेमा रिलिजपछि प्रदीपकी नायिका भनेर चिनिन्छन् कि जसिताजीको आफ्नै पहिचान हुन्छ र त्यो पहिचान के हुन्छ?
होपफुली एक्ट्रेस जस्ता भनेर चिन्नुहोस्। I don't mind प्रदीपको actress भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर। हस्, thank you.
निर्देशक मिलन शाहजीलाई एउटा क्वेसन छ। तपाईँको पोस्टर यो जुन यहाँ अहिले हामी अगाडि देखेका छौँ नि, जुन ट्रेलर रिलिज गर्ने पोस्टरमा यहाँ चाहिँ सबैजनाको नाम छ, एकजना गीतकारको नाम चाहिँ राखिएको छैन। अस्तिको पनि आएको थिएन पोस्टरमा, के कारणले छुट्यो कि किन राखिएन? सङ्गीतकार अरू गीतकार हुन्छ, एकजना गीतकारको
त्यो टेक्निकल एरर हुनसक्छ, छुटाउने हाम्रो इन्टेन्सन होइन, टेक्निकल एरर हुनसक्छ।
हजुर।
प्रेस मिटमा तपाईँ प्रेजेन्ट हुँदा र अहिले प्रेजेन्ट हुँदा कस्तो फिल भइरहेको छ, के फरक पाउनु?
फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न साथ अलिकति अभियसली जो पनि नर्भस हुन्छ as a debut actress as well, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु।
Is it love र टाइटल सङ तपाईँहरूले हिलीबिलीको नि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। And thank you so much.
निर्माता सुदीपजीलाई एउटा क्वेसन छ।
प्रदीपजीलाई बाँकी छ होइन, जुन ग्लोबल बनाएको थियो तपाईँ सोमा एकदमै ह्याप्पी पनि हुनुहुन्छ, यसलाई के भन्नुहुन्छ होइन?
हजुर, ए हजुर हजुर हजुर, त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेको चाहिँ ड्रेस चाहिँ सेमै होइन, अलिकति थप्नुहुन्छ होला यता।
नायिकाको विषयमा बोल्नु भएको एकदम राम्रोसँग नाम भनेको थियो बाइकमा।
ए हजुर,
खासमा तपाईँले कसको नाम लिन चाहनु भएको?
मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गर्ने, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले।
Milan sir last,
हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ। हस्।
Milan sir last question है।